काङ्ग्रेसको महाधिवेशन नजिकै छ, गाउँ तहको अधिवेशन हुने क्रम सुरु हुन थालिसकेको छ, केही दिनमा सुरु हुँदैछ। तपाईँ आफै पनि काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण जिल्ला भक्तपुरमा सभापतिको उम्मेदवार बन्दै हुनुहुन्छ, के छ तयारी?
अब आज चाहिँ हाम्रो भक्तपुर जिल्लामा केन्द्रबाट खटिएका निर्वाचन अधिकारी आइपुग्नु भयो भन्ने सुने मैले, सभापतिलाई भेटेँ मैले। र गाउँ गाउँमा भक्तपुरको पहिला त 16वटा गाउँ र दुईवटा नगरपालिका थियो, तर यो अधिवेशनको लागि चाहिँ अब 6वटा नगर, हामी कहाँ गाउँको कुरै छैन अहिले, वडा र नगर अधिवेशनको मात्र। र वडा र नगर अधिवेशनको तयारीको लागि क्रियाशील भेलाहरू वडा वडामा, गाउँ गाउँमा, नगर नगरमा सुरु भइसकेको छ। बिहानमा मात्र पनि मेरो गाउँ र दिउँसो मेरो नगरपालिकाका दुईवटा गाउँहरूमा भेला भएको छ। यस हिसाबले मलाई लाग्छ भक्तपुर जस्तै देशभरि काङ्ग्रेसको अधिवेशनको माहौल अहिले मुख्य चर्चाको विषय नै टोल छिमेक चिया पसलमा काङ्ग्रेसको अधिवेशनको मात्र माहौल छ।
यो काङ्ग्रेसको महाधिवेशनको माहौल हो। तपाईँ आफै चाहिँ सभापतिको उम्मेदवारको तयारी गरिरहँदा तपाईँले आफ्नो माहौल चाहिँ के देखिरहनु भएको छ, कार्यकर्ताहरूमा के पाउनु भएको छ, फिडब्याक के छ?
अब अहिले नै यसरी भन्न सक्ने अवस्था छैन। तपाईँलाई थाहा नै छ, नेपाली काङ्ग्रेसको क्रियाशीलबाट बुथ प्रतिनिधि हुनु पर्यो। बुथ प्रतिनिधि भएपछि महाधिवेशन प्रतिनिधि, महाधिवेशन प्रतिनिधि भएपछि मात्र सभापतिको योग्यताको पुगिन्छ। त जबसम्म तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्न तबसम्म सभापति भन्ने तपाईँको हल्ला मात्र हो, तपाईँ योग्यता नै पुग्दैन। जसरी लोकसेवामा शाखा अधिकृत हुनलाई बिए पास गरेको न्यूनतम योग्यता चाहिन्छ, त्यसै गरी काङ्ग्रेसको सभापति हुनलाई तपाईँको के अरे महाधिवेशन प्रतिनिधि न्यूनतम योग्यता हो। त्यसो भएको हुनाले अहिले नै मैले साथीभाइसँग सरसल्लाह गरिरहेको छु। उम्मेदवारीको घोषणा गर्ने औपचारिक हैसियत ममा भइसकेको छैन, तैपनि तपाईँलाई म भनौँ, म नेपाली काङ्ग्रेसको 46 सालको त्योभन्दा अगाडि म नेमिसनको आन्दोलनमा थिएँ, नेमिसनको नेताको रूपमा मलाई चिन्थे। 46 सालपछि म बालकोट भनेको तपाईँलाई थाहा छ, भक्तपुरको मात्र होइन उपत्यकाकै काङ्ग्रेसको गढ मानिन्छ बालकोट। 42 सालमा जुन बेला सत्याग्रह भयो त्यति बेला झन्डै बालकोट एउटा गाउँबाट तपाईँको 20-25 जना युवाहरू जेल गएका थिए। 5-7 जना पुराना काङ्ग्रेस कार्यकर्ताहरू 20-25 जना एउटै गाउँबाट। त्यस हिसाबले बालकोटलाई चाहिँ नि तपाईँको उपत्यकाकै काङ्ग्रेसको गढ मानिने ठाउँमा म जन्मिएको, हुर्केको, त्यहीँबाट राजनीति सुरु गरेको र बहुदल आउने बित्तिकै पहिलो अधिवेशनमा म बालकोट गाउँपालिकाको सर्वसम्मत सभापति भएको हुनाले मेरो बारेमा मैले प्रचार गरिरहनु पर्दैन। अघिल्ला अधिवेशनहरूमा म किन तपाईँको मुख्य पदमा बसिनँ भने मैले राजनीति र पत्रकारिता सँगसँगै गर्ने सोच बनाएको थिएँ। किन म पत्रकारितामा पनि त्यति नै पुरानो मान्छे, 45 सालदेखि मैले पत्रकारिता सुरु गरेँ। र यसपटक चाहिँ मैले सबै पुराना साथीहरूलाई के भने भने अब म पत्रकारिता धेरै लामो भयो, 3 दशक भयो, पत्रकारिताबाट विश्राम लिएर म पुरै राजनीतिमा होमिन चाहन्छु, त्यसको लागि मुख्य पदमै बस्नुपर्छ म। त्यसो भएको हुनाले तपाईँहरूले यसपटक मलाई, म किनभने काङ्ग्रेसको गाउँ सभापति, महाधिवेशन प्रतिनिधि, महासमिति र 52 सालदेखि लगातार जिल्ला कार्य समितिको सदस्य र 56 सालदेखि लगातार केन्द्रीय प्रचार विभागको सदस्य। त्यो हिसाबले मैले तपाईँको यो के अरे सेरेमोनियल पद काङ्ग्रेसको सबैमा चाहिँ तपाईँको गरिसकेँ र अहिले चाहिँ म एक्जिक्युटिभ पदमा बस्न चाहेकोले मैले सभापतिको दाबी गरेको छु। तर मैले अहिले पनि अरूको अगाडि के भन्न सक्दिनँ भने म सभापतिको उम्मेदवार हुँ भन्न किन वैधानिक रूपले सक्दिनँ भने अहिलेसम्म म महाधिवेशन प्रतिनिधि भएकै छैन। त्यसो भएको हुनाले अहिले मैले माहौलको कुराको दाबी गर्न हुँदैन। तर एउटा कुरा निश्चित छ, भक्तपुरको म नेपाली काङ्ग्रेसको अहिलेको सशक्त सभापतिको उम्मेदवार चाहिँ हुँ।
तपाईँ पत्रकारिता गरिरहँदा पत्रकारितालाई विश्राम दिएर जुन राजनीतिमा चाहिँ मेन स्ट्रिममा जान्छु भन्नुभयो अहिले भर्खरै, यो निर्णय किन गर्नुभयो?
अब तपाईँको के देख्छु भने मैले पत्रकारिता पनि तपाईँलाई थाहा नै छ, मैले व्यावसायिक पत्रकारिता गरे जस्तो मलाई लाग्दैन। मैले जहिले पनि साप्ताहिक पत्रिकाकै सम्पादकको रूपमा काम गरेँ, चाहे त्यो तपाईँको खबर कागज होस्, खबर पत्रिका होस्, देशान्तर होस्। र कमान्डर दैनिक कुनै केही समय मैले सन्ध्याकालमा कमान्डर दैनिकको सम्पादकत्व गरेँ। त्यति बेला पनि मैले पार्टीकै लागि काम गरेँ। त्यसो भएको हुनाले मेरो पत्रकारिता चाहिँ तपाईँको नेपाली डेमोक्रेसी र नेपाली काङ्ग्रेससँग सम्बन्धितै रह्यो सधैँ। र पत्रकारिता गर्दा गर्दा पनि यो काङ्ग्रेसको सधैँ पदमा रहन्थेँ। मैले अघि पनि भनेँ तपाईँलाई, 52 सालदेखि अहिलेसम्म कन्टिन्यू काङ्ग्रेसको औपचारिक पदहरूमै छु। अब काङ्ग्रेसमा पदमा नगइकन, के अरे तपाईँको आधिकारिक पदमा नगइकन यो फुल काङ्ग्रेस भन्ने कसैले मान्दैन रहेछ। त्यसो भएको हुनाले पदमै बस्यो भने चाहिँ तपाईँको काङ्ग्रेसको नेता देखिने नभए नदेखिने अवस्था आएकोले अहिले त व्यावसायिक पत्रकारितालाई चाहिँ बिस्तारै छोड्दै अब काङ्ग्रेसलाई समय दिने विचारमा यो महाधिवेशनमा पदीय राजनीतिमा भाग लिन लागेको म।
कतिपय राजनीतिक दलहरूमा पत्रकारहरू पनि केन्द्रीय समितिमा एउटा महत्त्वपूर्ण भूमिकामा आएको देखिन्छ। अघिल्लो पटक केही नेपाली काङ्ग्रेसभित्रै पनि त्यो प्रयासहरू भएको थियो, तर त्यो सफल हुन सकिरहेको थिएन। एउटा टिमको रूपमा आखिर चुनाव भनेपछि टिमको रूपमा त्यसलाई कसरी समाहित गरेर लिएर जान्छ भन्ने कुरा नै हेर्दै गर्दा टिममा अहिले पनि पत्रकारहरूलाई यो या त्यो गुटले राखेको देखिँदैन। भोलिको दिनमा त्यो राख्छन् अथवा भन्ने हिसाबको कस्तो देखिन्छ? जस्तो केन्द्रीय समितिकै कुरा गर्ने हो भने पनि अथवा चाहिँ जिल्ला तहमै गर्ने हो भने पत्रकारहरूको त्यो खालको भूमिका, महत्त्वपूर्ण भूमिका आएको देखिएको छैन।
यसरी हेर्दा तपाईँहरू जस्तो व्यावसायिक पत्रकारले त नेपाली काङ्ग्रेसलाई ठाउँ नै नपाउने देख्छु म। म जस्तो पत्रकारितामा आधी समय पार्टीमा काम गरेको मान्छेलाई समेत काङ्ग्रेसले पत्रकार भनेर पन्छाउने पद दिने बेलामा, चाहे केन्द्रीय समिति होस् वा जिल्लाको महत्त्वपूर्ण पद होस् वा चुनाव लड्ने पद, यी बेलामा वा ल भयो पार्टीको लागि पत्रकारिताबाट धेरै सहयोग गरेको छ, यसलाई समानुपातिक वा मनोनित पदमा चाहिँ लानुपर्छ भन्ने पनि आश देखाउने, कहिले पनि काम नगर्ने काङ्ग्रेसमा देखिरहेको छ। अहिलेसम्म व्यावसायिक मान्छेहरूमा आकल जुक्ल कहिलेकाहीँ वकिलहरू सभासद वा सांसद भएका छन्। पत्रकारलाई चाहिँ तपाईँको पत्रकारिताको क्षेत्रको एक दुई पद बाहेक पत्रकारिताको क्षेत्रको पद त अरूले पाउने स्वाभाविक कुरै भएन। काङ्ग्रेसको मेन स्ट्रिम पद अहिलेसम्म दिएकै छैन। यस्तो अवस्थामा काङ्ग्रेसको पदमा जानलाई काङ्ग्रेसकै राजनीति गर्नुपर्छ भन्ने ममा सोच आयो। र अब झन्डै तपाईँको पत्रकारिता गरेर पनि 3 दशक, राजनीति गरेर त झन्डै झन्डै 3.5 दशक, म 14 वर्षमै 37 सालमा पहिलोचोटि पुलिस कस्टडीमा परेको भएको हुनाले काङ्ग्रेसको फुल फ्लेज राजनीति गरेर पदमा बस्न पाइँदैन रहेछ भन्ने ममा त्यो अनुभूति भयो। त्यसो भएको हुनाले मैले पत्रकारितालाई बरु पार्ट टाइम लेख्ने, आर्टिकल लेख्ने, किन हाम्रो काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका युवाहरूले पनि गरिरहेका छन्। त्यसो गरेर मूल कार्य चाहिँ राजनीति र समाजसेवै लाग्छु भन्ने ममा चाहिँ त्यो भावना आएको हुनाले अहिले चाहिँ म चाहिँ मेन स्ट्रिममा।
जस्तो यसमा तपाईँको पत्रकारितामै रहिरहेका पार्टीको शुभेच्छुकहरू होलान् अथवा चाहिँ पत्रकारिता गरिरहेका व्यावसायिक पत्रकार, उनीहरूको सहयोग पाउने कुरा कतिको आशावादी हुनुहुन्छ तपाईँको यो अहिलेको राजनीतिलाई सपोर्ट गर्नलाई?
अब अहिलेको मेरो जिल्ला तहको चुनाव भएको हुनाले अब मेरो जिल्लामा त्यति पत्रकारितामा दखल भएका मान्छेहरू छैनन् भक्तपुर जिल्लामा, र भएका केही पनि अहिले पत्रकारिताभन्दा बाहिरै जस्तो देखिन्छन्। र मलाई लाग्छ अब पत्रकारिता पनि तपाईँले अहिले भने जस्तो गुट उपगुटबाट, त्यसमा पनि जिल्ला स्तरीय क्षेत्रीय स्तरीय पत्रकारिता त केही व्यावसायिक इन्ट्रेस्ट र कसले चाहिँ मेरो पत्रिकामा विज्ञापन दिन्छ वा पत्रकारलाई पत्रिकालाई सहयोग गर्छ त्यसको प्रचार गर्छु भन्ने मानसिकताको देखिन्छ। राष्ट्रिय स्तरको पत्रकारिता वा कर्पोरेट पत्रकारिताले गर्ने कुरा अर्कै हो। केन्द्रीय सचिव उठ्दाखेरि चाहिँ देशभरिका पत्रकारहरूले गर्थे होला, तर भक्तपुर सानो जिल्ला भएको हुनाले हालाकि मैले पत्रकारिता जगतबाट मलाई सहयोग हुने अपेक्षा गरेको छु, तर पनि त्यति प्रभावशाली त्यो भक्तपुरभित्रकै पत्रकारिताले, स्थानीय पत्रकारिताले मेरो जिल्ला सभापतिको भविष्यमा हुने घोषणामा त्यति प्रभाव पार्ला जस्तो मलाई